दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल जेठ महिनाको 29 गते शुक्रबार, यसपिसम्म 2026 जुन 12 तारिक। यसैगरी आज अधिक जेठ कृष्ण द्वादशी तिथि सँगै आज विश्व बाल श्रम विरुद्धको दिवस पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था लोकप्रिय मतसँगै सरकारको नेतृत्व गरिरहेका बालेन शाहले दिएको सीमा विवाह सम्बन्धी अभिव्यक्ति अझै पनि सेलाउन सकेको छैन। विपक्षीहरूले विभिन्न आरोप प्रत्यारोप लगाएका छन्। गृहमा सुधन गुरुङको कमब्याक भएसँगै एक्सनमा उत्रिएका छन् भने भुटानी शरणार्थी काण्डदेखि सम्पत्ति शुद्धिकरणको प्रक्रिया अगाडि बढ्न थालेको छ। अब भ्रष्टाचारका काण्डहरू के कसरी अगाडि बढ्लान् त जनचासोको विषय बनेको छ। सुधन गुरुङले दरबार हत्याकाण्डको विषय निकालेसँगै राजनीतिक तरङ्ग नै फेरिएको छ। विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, प्रतिनिधि सभामा चलेको दोहोरी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर, फुटबल सुरु भएसँगै नेपालमा जर्सीको माहौल ह्वात्तै बढ्यो लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, गृहमा सुधन गुरुङको कमब्याक प्रति तपाईको सुझाव सल्लाह के रहेको छ त कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। माइती घरमा धरनामा रहेका पीडितसँग सुधन गुरुङको भेटवार्ताको प्रसङ्गबाट। गृहमन्त्री सुधन गुरुङले विभिन्न माग राख्दै माइतीघर मण्डलमा धरना तथा सत्याग्रहमा बसेका नागरिकहरूसँग भेटवार्ता गरेका छन्। बिहिबार माइतीघर पुगेर गृहमन्त्री गुरुङले धरनामा बसेकाहरूको माग, समस्या र सरोकारका विषय प्रत्यक्ष जानकारी लिएका छन्। उनले आन्दोलनरत पक्षसँग छलफल गर्दै उनीहरूले उठाएका विषयबारे विवरण सङ्कलन गरेका हुन्। धरनामा सहभागीहरूले आफूहरूका माग तत्काल सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। गुरुङले नागरिकका गुनासा र मागलाई सम्बन्धित निकाय मार्फत अध्ययन गरी आवश्यक पहल गरिने आश्वासन दिएका छन्। पछिल्लो समय माइतीघर मण्डलामा विभिन्न समूह र व्यक्तिहरूले सामाजिक, राजनीतिक तथा अधिकार सम्बन्धी माग राख्दै निरन्तर धरना र प्रदर्शन गर्दै आएका छन्। सोही क्रममा गृहमन्त्री स्वयं आन्दोलन स्थल पुगेर चासो देखाएको घटनालाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। गृहमन्त्रीको भ्रमणपछि आन्दोलनरत पक्षले आफ्ना मागप्रति सरकार गम्भीर बन्नुपर्ने र ठोस सम्बोधनको अपेक्षा गरेको बताएका छन्। सँगसँगै गृहमन्त्रीबाट सुधन गुरुङले राजीनामा दिए लगतै प्रम बालेन्द्र शाह बालेनले बागमती किनारमा बस्ने सुकुम्बासी बस्तीमा डोजर चलाउन निर्देशन दिएका थिए। तर गृहमा दोहोरिएको तेस्रो दिन गुरुङले भने तिनै सुकुम्बासीसँग माफी मागेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गुरुङले सुकुम्बासी हटाउँदा व्यवस्थापनमा केही समस्या भएको भन्दै माफी मागेका हुन्। उनले सुकुम्बासीको व्यवस्थापनमा राज्य पक्षबाट कमजोरी भएको स्वीकार गरेका छन्। समितिमा सांसदहरूले जवाब दिने क्रममा गुरुङले भने, सबै सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट माफी माग्न चाहन्छु। मैले यो देखिरहँदा गाह्रो भएको थियो। म यसकै विषयमा धेरै खटिएकाले यो अलिकति राम्रो हिसाबमा गर्न सकिन्थ्यो होला। सुकुम्बासीको व्यवस्थापनको लागि सरकार संवेदनशील हुने पनि उनले बताएका छन्। समितिमा उनले ती सुकुम्बासीको व्यवस्थापन भएको क्षेत्रमा अनुगमनमा जाने तयारी गरेको पनि उल्लेख गरेका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल र भारत बीचको अन्तर्राष्ट्रिय सीमा अन्तर्गत सुस्ता, लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा मात्रै नक्साङ्कनको काम बाँकी रहेको बताएका छन्। राष्ट्रिय सभाको बिहिबारको बैठकलाई सम्बोधन गरेका मन्त्री खनालले ऐतिहासिक सुगौली सन्धिको आधारमा सीमा निर्देशित रहेको र बाँकी क्षेत्रमा प्राविधिक कार्यहरू भइरहेको जानकारी दिएका हुन्। मन्त्री खनालले हालको नेपाल भारत अन्तर्राष्ट्रिय सीमा सन् 1816को सुगौली सन्धिद्वारा स्थापित र निर्देशित रहेको तथ्यलाई पुनः स्मरण गराएका छन्। उनका अनुसार मुलुकका अन्य केही स्थानमा भने नक्साङ्कन भन्दा पनि 10 गजा अतिक्रमण र सीमा पारबाट भएका कब्जा, क्रस बोर्डर सम्बन्धी समस्याहरू मुख्य चुनौतीका रूपमा रहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा उठाएको सीमा सम्बन्धी विषयमा प्रष्टीकरण दिएका मन्त्री खनालले ती चासोहरू मूलत 10 गजा क्षेत्रको अतिक्रमणसँग सम्बन्धित रहेको बताएका छन्। दुई देशबीचको लामो सिमानालाई व्यवस्थित र वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्न सरकारले विभिन्न तहमा पहल गरिरहेको उनले सदनलाई जानकारी गराएका छन्। नक्साङ्कन नभएका क्षेत्रमा सीमा स्तम्भ निर्माण, पुराना स्तम्भहरूको मर्मत सम्भार, 10 गजा क्षेत्रको अतिक्रमणको वस्तुगत तथ्याङ्क सङ्कलन र सीमा पारको अतिक्रमणको अभिलेखीकरण गर्ने काम तीव्र पारिएको जानकारी दिएका छन्। नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाएको प्रकरणमा अदालतमा विचाराधीन मुद्दामा बहस सुरु भएको छ। फैसला चरणमा रहेको मुद्दामाथि जिल्ला अदालतका न्यायाधीश तेज खड्काको इजलासमा बहस चलेको छ। जायरवालाको तर्फबाट बहस गर्ने वकिलले मुद्दामा केही हाई प्रोफाइल राजनीतिज्ञको नाम जोडेर उनीहरूलाई झिकाउन आदेशको माग गरेका छन्। अधिवक्ता स्वागत नेपालले यस्तो माग गरेपछि प्रतिवादीहरूतर्फका वकिलले कडा प्रतिवाद गरेका छन्। दुईतर्फी सवाल जवाफपछि इजलासको माहौल गरमाएको र 8 नम्बर इजलासमा सुरक्षा बढाइएको स्रोतले बताएको छ। अधिवक्ता नेपालले एमालेका अध्यक्ष केपी शर्मा ओली र उनका स्वकीय सचिव राजेश बज्राचार्य, अख्तियारका प्रमुख प्रेम कुमार राई, एमालेका वरिष्ठ उपाध्यक्ष रामबहादुर थापा बादल, काङ्ग्रेसकी आरजु राणा र मन्जु खाँडलाई झिकाएर बयान लिनुपर्ने माग गरेका हुन्। उनीहरूलाई यो मुद्दामा तान्नको लागि यथेष्ट आधार प्रमाणहरू पेश भएको उनले जिकिर गरेका छन्। त्यस लगतै प्रतिवादीतर्फका वकिलहरू आक्रोशित बनेका हुन्। अधिवक्ता धर्मलाल रेग्मीले असम्बन्धित व्यक्तिहरूको नाम लिएर निजहरूको मानमर्दन गर्न खोजिएको भन्दै आपत्ति जनाएका छन्। जायरवालाको तर्फबाट अधिवक्ता ध्रुवलाल श्रेष्ठले यो मुद्दाका अभियुक्तहरूको सम्पत्ति रोक्का नगरिएको विषयमा इजलासमा प्रश्न गरेका थिए। सरकारी वकिलहरूको बहस चलिरहेको छ। यदि जायरवालाको माग अनुसार इजलासले आदेश गरेन भने छिट्टै फैसलाको सम्भावना रहेको छ। नारायणहिटी राजदरबार हत्याकाण्डको 25 वर्षपछि गृहले पुराना फाइलहरू कोट्याउँदै पुनः छानबिन गर्ने औपचारिक निर्णय गरेसँगै नेपाली राजनीति र सुरक्षा वृत्तमा नयाँ बहस तरङ्ग भएको छ। राजा वीरेन्द्रको वंश नै नाश गरिएको उक्त विभत्स घटनालाई लिएर अनेकौं भूराजनीतिक र राजनीतिक आयामका चर्चा भइरहँदा 25 वर्षदेखि अनुत्तरित देशकै सर्वोच्च सुरक्षा निकाय र तत्कालीन शाही नेपाली सेनाले आफ्ना परमाधिपतिको हत्या हुँदा किन थाहा पाउन सकेन, किन रोक्न सकेन भन्ने प्रश्न जीवितै रहेको छ। यदि सरकारले यो छानबिनलाई तार्किक निष्कर्षमा पुर्याउने हो भने तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर राणा, उनका उत्तराधिकारी प्यारजङ थापा र दरबारभित्र सुरक्षाको कमान्ड सम्हालेका उच्च सैन्य अधिकारीहरूको बयान र भूमिका सबैभन्दा निर्णायक हुने बताइएको छ। दरबार हत्याकाण्डको बेला सेनाको सर्वोच्च कमान्डमा प्रधान सेनापति प्रज्वल शमशेर राणा रहेका थिए। घटनापछि सेनाको भूमिकामाथि सर्वत्र संशय र प्रश्न उठेपछि एउटा दुर्लभ अन्तर्वार्ताको दौरान राणाले प्राविधिक र कानुनी सीमा स्पष्ट पार्दै सेनाको बचाउ गरेका थिए। नारायणहिटीभित्र छिरेपछि नेपाली सेनाको प्रत्यक्ष सुरक्षा कमान्ड हुँदैन, त्यहाँ सैनिक, प्रहरी र दरबारको आफ्नै आन्तरिक संयन्त्र सक्रिय रहेको हुन्छ। राणाको यो भनाइले के स्पष्ट पार्छ भने राजा सेनाको परमाधिपति भए तापनि दरबारभित्रको सुरक्षा व्यवस्था सैनिक सचिवालय लगायतले गर्ने गर्दथ्यो। यही कानुन र संरचनागत जटिलताको कारण जेठ 19 को रात जङ्गी अड्डामा ढिलो गरी मात्र सूचना पुगेको थियो। दरबार हत्याकाण्डको बेला राजा वीरेन्द्रका प्रमुख सैनिक सचिवका रूपमा कार्यरत रहेका विवेक कुमार शाहले आफ्नो चर्चित पुस्तक मैले देखेको दरबार मार्फत नारायणहिटीभित्रको सुरक्षा कमजोर र राजनीतिक परिवेशको नालीबेली केलाएको विवरण सतहमा आएको छ। 25 वर्षदेखि जब गृह प्रशासनले पुराना फाइलहरू खोलेर अनुसन्धान गर्ने जमर्को गरेको छ, तब इतिहासका यी जीवित सैन्य साक्षीहरूको भूमिका फेरि केन्द्रमा आएको छ भने दोषी पत्ता लगाउन सरकारले सक्ला त भन्ने जनचासो बढेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेका दाजु एवं सञ्चारकर्मी हरिशरण लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाह र वर्तमान राजनीतिक परिदृश्यमाथि तीखो प्रहार गरेका छन्। सामाजिक सञ्जालमा आमा छोरा संवाद भाग 2 शीर्षक दिँदै उनले प्रतीकात्मक र व्यङ्ग्यात्मक शैलीमा बालेन शाह, रासोपा नेतृत्व र समसामयिक राजनीतिमाथि टिप्पणी गरेका छन्। लामिछानेले काल्पनिक संवादको सहारा लिँदै बालेन शाहको कार्यशैली र संसदप्रतिको दृष्टिकोणमाथि प्रश्न उठाएका छन्। संवादकै क्रममा लामिछानेले रासोपाका सभापति रवि लामिछानेतर्फ लक्षित गर्दै कानुनी विवाद, राजनीतिक समीकरण र फरार रहेका जीबी राईको विषयलाई पनि प्रतीकात्मक रूपमा उठाएका छन्। अब त मुद्दा मामिला मिलाइहालिस, के को 5 वर्ष राजनीतिमा दुई तिहाई, को आफ्नो को पराई होइन, कता छ जीबी राई भन्दै उनले वर्तमान राजनीतिक अवस्थाबारे प्रश्न उठाएका छन्। आफ्नो उक्त अभिव्यक्ति राजनीतिक रेसिपी नभई असल नियतको आलोचना भएको उनले स्पष्ट पारेका छन्। पछिल्लो समय बालेन शाह र रासोपाका नेताहरूबीच सामाजिक सञ्जाल र सार्वजनिक मञ्चमा वैचारिक द्वन्द्व बढिरहेको बेला लामिछानेको यो टिप्पणी सार्वजनिक भएको छ। जेएनजी आन्दोलनपछि युएई जाने श्रमिकमाथि थपिएको झण्डै 14,000 आर्थिक भार घटाउन बालेन्द्र शाहले निर्देशन दिएका छन्। राजनीतिक सल्लाहकार असीम शाह मार्फत बालेनले परराष्ट्र र श्रम मन्त्रालयका सचिवहरूसहितको टोलीसँग छलफल गर्दै श्रमिकमाथि थपिएको आर्थिक भार हटाउन तत्काल पहल गर्न निर्देशन दिएका हुन्। जेएनजी आन्दोलनपछि जेलबाट थुप्रै कैदीबन्दीहरू भागेको र नेपालको डाटा सिस्टम समेत जलेको भन्दै प्रहरी रिपोर्ट दूतावासबाट प्रमाणीकरण गरिएको जवाफ युएईले दिएको जानकारी दुवै मन्त्रालयका सचिवहरूले राजनीतिक सल्लाहकार शाहलाई दिएका छन्। 23-24 भदौको जेएनजी आन्दोलनपछि युएईले नेपालको लागि भिजिट भिसासँगै श्रम भिसामा समेत प्रतिबन्ध लगाएको थियो। केही समयपछि भिसा खुल्ला गरे पनि नेपाल प्रहरीले जारी गर्ने रिपोर्ट प्रमाणीकरण नेपालस्थित युएई दूतावासबाट गर्नुपर्ने प्रावधान लागू गरेको हो। लगातार बालेन सरकारको विरोध गर्दै आएका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा पुरानै अडान दोहोऱ्याएका छन्। सभामुख डीपी अर्यालसँग समय मागेर बोल्दै उनले गत जेठ 17 गते नेपालले पनि भारतको भूमि मिचेको भन्दै दिएको अभिव्यक्तिलाई लिएर बालेन्द्र शाहले माफी माग्नुपर्ने बताएका छन्। उनले आफूहरू सदनका अन्य कार्यसूचीमा प्रवेश गर्न तयार रहेको बताए, तर हाम्रा माग सम्बोधन हुनुपर्छ, बालेनले दिएको राष्ट्रहित विरोधी अभिव्यक्ति सच्याउनुपर्छ। यसैगरी साम्पाङले सिमानामा तारबार गर्नुपर्ने बताएका छन्। संसद भवन परिसरमा बोल्दै सीमामा सेना परिचालन गर्नुपर्ने बताए। उनले भने, एउटा सानो पसल कोर्नको लागि हिजोआज वाचम्यान राख्ने चलन रहेको छ। सीसीटीभी क्यामेरा राखिन्छ भनेपछि खुल्ला सीमा रहेको छ। अब सल्लाह दिएको मान्दैनन्, नत्र 1 खर्ब तारजाली लगाउन पाए हुन्थ्यो। बाटोहरू बनाउनु भन्दा सिमानालाई सुरक्षा गर्नलाई बजेट छुट्याउनु पर्छ। उनले विपक्षीले सदन सुचारू गरे पनि आफूहरूले अडान नछोडेको तर्क गरेका छन्। सँगसँगै प्रतिपक्षी दल श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट मुलुकका वास्तविक समस्या समाधानतर्फ केन्द्रित नभएको आरोप लगाएका छन्। प्रतिनिधि सभामा बजेटमाथिको छलफलमा भाग लिएका उनले सरकारले ल्याएको बजेटलाई खुट्टाको घाउ निको पार्ने भन्दा नयाँ जुत्ता किन्ने शैलीको भन्दै कटाक्ष गरेका हुन्। उनले मुलुकको आर्थिक अवस्थालाई खुट्टाको घाउसँग तुलना गर्दै पहिला समस्या समाधान गर्नुपर्नेमा सरकारले देखावटी विकास र नयाँ योजनामा बढी ध्यान दिएको टिप्पणी गरेका छन्। राईले नेपालमा पेट्रोलियम पदार्थको मूल्य विश्वमै महँगो रहेको उल्लेख गर्दै त्यसलाई घटाउने स्पष्ट नीति बजेटमा नदेखिएको भन्दै असन्तुष्टि जनाएका छन्। दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि नियन्त्रण गर्न सरकार असफल भएको उनको भनाइ रहेको छ। उनले सरकारलाई व्यापारीको भूमिका लिन नहुने भन्दै आवास निर्माण गरेर बिक्री गर्ने जस्ता कार्यक्रमप्रति आपत्ति जनाएका छन्। सरकार शान्ति, सुशासन र सेवा प्रवाह गर्ने निकाय भएको उल्लेख गरेका राईले त्यस्तो नहुने तर्क गरे। उनले बजेटले वास्तविक समस्या समाधान गर्ने भन्दा पनि नयाँ संरचना र परियोजनामा ध्यान दिएको भन्दै नीति पुनर्विचार गर्नुपर्ने आवश्यकता औँलाएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले भन्सार करछली प्रकरणमा अर्थमन्त्री स्वर्णिम वाग्लेले संसदीय समितिमा झुटो बोलेको आरोप लगाएका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भन्सार करछली प्रकरणमा अर्थमन्त्रीले संसदीय समितिमा झुटो बोलेको आरोप लगाउँदै तत्काल छानबिनको माग गरेका छन्। उनले भने, सुशासनको पक्षमा हामीले हरियो रिबन बाँधेका थियौँ, आन्दोलन पनि गरेका थियौँ, छानबिन समितिको माग पनि गरेका थियौँ, तर यो सत्ताको कुर्सी गजबको हुँदो रहेछ, यताबाट उता सर्दा सबै बिर्सने। भन्सार कर छलीको कुरा अर्थमन्त्रीज्यूले संसदीय समितिमा गएर झुटो बोल्नु भएको छ। स्वर्णिम वाग्लेलाई बजेटसँगै आर्थिक विधेयक सार्वजनिक गरे लगतै अर्थमन्त्रीले पटक पटक करका दरहरू चलाएको र सूचना चुहाएको आरोप लागेको छ। यसै सम्बन्धमा अर्थमन्त्री वाग्लेले बुधबार अर्थ समितिको बैठकमा उपस्थित हुँदै आफूले विनियोजित विधेयक नचलाएको दावी गरेका थिए। बिहिबारको प्रतिनिधि सभा बैठकमा एमालेका सांसद एनबहादुर महरले प्रधानमन्त्री बालेनको पछिल्लो अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाउँदै यस्तो विषयमा ताली पिट्ने सांसद को हुन् भन्दै प्रश्न उठाएका छन्। सदनमा उनले जेठ 17 गते बालेनले संसदमा आएर दिएको अभिव्यक्तिले दुईवटा गम्भीर प्रश्न सिर्जना गरेको बताए। जनताले विश्वासको साथ आफूहरूलाई संसदमा पठाएको उल्लेख गरेका उनले अहिले जनताले संसद र सांसदहरूमाथि नै गम्भीर प्रश्न उठाइरहेको बताए। उनले विश्वका कुनै पनि सार्वभौम राष्ट्रका प्रधानमन्त्रीले राष्ट्रहित विपरीत र देशद्रोही ठानिने अभिव्यक्ति दिँदा त्यसमा ताली बजाउने सांसद को हुन् भन्ने प्रश्न जनस्तरबाटै उठिरहेको दावी गरेका छन्। यस्तो अवस्थाले आफूहरूलाई दुखी, गम्भीर र लज्जित बनाएको उनको भनाइरहेको छ। महरले सरकारका पछिल्ला क्रियाकलाप र गतिविधिहरू सामान्य नरहेको टिप्पणी गर्दै संसद र सरकार दुवैले जनताको विश्वास जोगाउने गरी जिम्मेवार ढंगले प्रस्तुत हुनुपर्ने आवश्यकता औलाएका छन्। सँगसँगै नेकपा एमालेका प्रमुख सचेतक एन महरले सरकार जिम्मेवार नहुँदा सदन चलाउनको लागि आफूहरूले विरोधको शैली परिवर्तन गरेको बताएका छन्। उनले भने, हामी यो व्यवस्थाका निर्माता हौँ, हामी यहाँ उपभोक्ता बन्न आएका होइनौँ। यो व्यवस्थाको मर्यादा सुदृढीकरण गर्न हामी बढी जिम्मेवार बन्नुपर्छ। सरकार त जिम्मेवारी छँदै छैन, त्यसैले सँगसँगै हामीले हाम्रो मुद्दालाई जहाँको त्यहीँ राखेर सदनको प्रक्रियामा सहभागी भएका हौँ। उनले थपे, हामी यो मुद्दा प्रत्येक दिन उठाइरहन्छौँ र आवश्यक पर्यो भने हामी थप अरू कदम पनि चाल्छौँ। हामी छलफलकै क्रममा रहेका छौँ। यो सामान्य विषय होइन। एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको कार्यकारी प्रमुखले आफ्नो देशले अरू कुनै देशको सीमा मिचेको छ भन्ने अभिव्यक्ति सामान्य होइन। उनले आफूहरूले विरोधको लागि विरोध नगरेको तर्क गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभाका संसदीय दलका नेता झक्कु प्रसाद सुवेदीले बालेन्द्र शाह जस्तो व्यक्ति देशको प्रधानमन्त्री हुनु नै नेपाली नागरिकको लागि दुर्भाग्य भएको टिप्पणी गरेका छन्। राष्ट्रिय सभाको बिहिबारको बैठकमा बोल्दै उनले यस्तो टिप्पणी गरेका हुन्। उनले शाहले नेपाल भारत बीचको सीमा समस्याको विषयमा दिएको अभिव्यक्ति संसदको अभिलेखबाट हटाउनुको साथै आम नागरिक समक्ष माफी माग्नुपर्ने बताए। उनले देशको नेतृत्वकर्ताले राष्ट्रियता र मातृभूमिसँग सम्बन्धित विषयमा गैर जिम्मेवार र आपत्तिजनक टिप्पणी गर्न नहुनेमा जोड दिएका छन्। सांसद सुवेदीले नेपालले भारतको भूमि कहाँ र कति मिचेको हो भन्दै अध्यक्ष मार्फत प्रश्न गरेका छन्। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू जस्ता व्यक्ति प्रधानमन्त्री हुनु नेपाली जनताको लागि बडो ठुलो दुर्भाग्य रहेको छ। उनले भने, मुलुकको निर्माण पुर्खाको बलिदान र सङ्घर्षबाट भएको उल्लेख गरेका उनले राष्ट्र र राष्ट्रियतामाथि कुनै पनि तहबाट आघात पुग्ने अभिव्यक्ति स्वीकार्य नहुने चेतावनी दिएका छन्। सत्तारूढ सांसद अमरेश कुमार सिंहले आफ्नै सरकारले ल्याएको बजेटप्रति असन्तुष्टि जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बजेटको सैद्धान्तिक पक्षमा बोलेका सांसद सिंहले अहिलेको सरकारले ल्याएको बजेटबाट नेपालका कति प्रतिशत जनता खुसी भएका छन् भन्दै प्रश्न गरेका छन्। उनले ब्याङ्कर खुसी भएको भए किन ब्याङ्कमा निक्षेप किन जम्मा भएको, किन कोही ऋण लिन तयार भएका छैनन् भन्दै सरकारलाई प्रश्न गरे। सांसद सिंहले नेपालमा अहिले व्यापार व्यवसाय गर्ने वातावरण नभएको समेत बताएका छन्। उनले अहिले डरको माहौल रहेको बताउँदै भने डरले शासन चल्ला तर डरले परिवर्तन आउँदैन। शिक्षा, स्वास्थ्य र संविधानको कुरा गरिनुपर्ने बताउँदै सांसद सिंहले संविधानमा शिक्षा, स्वास्थ्य मौलिक अधिकार रहेको बताए। सांसद सिंहले मौलिक अधिकारमा कर लगाउने, त्यसमा पनि निजी शिक्षा र अस्पतालमा कर नलागेको बताउँदै सर्वसाधारण नागरिकका छोराछोरी पढ्ने विद्यालयमा लगाएको बताए। जेनजी आन्दोलन युवाको आन्दोलन भएको र यसको माग युवालाई रोजगारी समेत रहेको सांसद सिंहको भनाइरहेको छ। उनले अहिलेको बजेटबाट कर्मचारीले त केही पाए, गरिब जनताले के पाए भन्दै सरकारलाई प्रश्न तेर्साएका छन्। आफ्नो ध्यान मुसहर र चेपाङ बस्तीमा रहेको बताए। साउथ एसियाका जीडीपीको 32-33% बजेट बनाउने कुनै देश नभएको बताउँदै फुकेको बेलुन लामो समयसम्म टिक्दैन, बजेट कार्यान्वयन हुन्छ भन्ने मलाई विश्वास छैन, अरू साथीहरूलाई के छ, उनले गम्भीर प्रश्न तेर्साएका छन्। नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईले करका दरमा बारम्बार हेरफेर गरेर अर्थमन्त्री स्वर्णिम वाग्लेले संसदको अधिकारमा कैँची चलाएको टिप्पणी गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमाथि भाग लिएका राईले आर्थिक विधेयकमाथि फेरबदल गर्नको लागि नीति, विधि र प्रक्रिया रहेको भन्दै सदनमा पेश भएको आर्थिक विधेयकमा उल्लेख करका दरमा बारम्बार हेरफेर गरेर अर्थमन्त्रीले संसदको अधिकारमा कैँची चलाएको टिप्पणी गरे। उनले संसदको सदनमा पेश भइसकेको विधेयकमाथि आफू खुसी बदल्ने वा सच्याउने काम राजद्रोह सरह रहेकाले छानबिन हुनुपर्ने तर्क गरेका छन्। नेपाली काङ्ग्रेसभित्र 15औं महाधिवेशन अघि देखिएको आन्तरिक मतभेद समाधान गर्न साझा सहमतिको संयन्त्र बनाउनु पर्ने आवाज बलियो बन्दै गएको छ। पार्टीभित्र नियमित र विशेष महाधिवेशन बनेका संरचनाबीच देखिएको दूरी हटाउँदै बृहत्तर एकता कायम गर्न यस्तो संयन्त्र आवश्यक रहेको नेताहरूले बताएका छन्। नेपाली काङ्ग्रेसका निवर्तमान प्रवक्ता प्रकाश शरण महतले पार्टी अहिले गम्भीर मोडमा रहेको उल्लेख गर्दै एकता बिना संगठन थप कमजोर हुने जोखिम रहेको बताएका छन्। उनका अनुसार हाल पार्टीभित्र नियमित 15औं महाधिवेशनको तयारीमा रहेका समूह र विशेष महाधिवेशनबाट नेतृत्वमा आएका समूहबीच देशभर नै मनोवैज्ञानिक दूरी बढ्दै गएको छ, जसले संगठनात्मक कमजोरी निम्ताउन सक्ने अवस्था सिर्जना गरेको छ। उनले दुवै पक्षबीच प्रत्यक्ष संवाद मार्फत साझा समझदारीमा पुग्ने वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। कान र दाँतमा समस्या देखिएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उपचारको लागि महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल पुगेका छन्। अस्पताल पुगेको उनको सचिवालयले जनाएको छ। एमालेका नेता निरुदेवी पालले अध्यक्षको कान र दाँतमा समस्या भएपछि अस्पताल गएको र देखाइरहेको बताइन्। पित्त थैलीमा पत्थरी भएपछि यसअघि पनि उनले शिक्षण अस्पतालमा शल्यक्रिया गरेका थिए। नेपाली कम्युनिस्ट पार्टी नेकपाकी पूर्व सांसद छिरिङ ल्यामु लामाले पार्टी परित्याग गरेकी छन्। पार्टीमा निर्बाध काम गर्न नपाएको भन्दै नेता लामाले बिहिबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेर पार्टी छोडेको जानकारी दिएकी हुन्। आफू बाहेक अरू कसैको अस्तित्व, क्षमता र योगदानलाई स्वीकार गर्न नसक्ने मानसिकताको कारण मैले आफ्नो कार्यकालभरि असंख्य पीडा, अपमान, निषेध र षड्यन्त्रहरू सहनु पर्यो। हरेक पाइलामा रोक्ने, हरेक प्रयासमा अवरोध खडा गर्ने र अरूलाई अगाडि बढेको देख्न नसक्ने अपराधी मानसिकतासँग अब सँगै यात्रा गर्न सम्भव छैन। जहाँ युवाको विचारलाई निषेध गरिन्छ, नयाँ पुस्ताको आवाजलाई दबाइन्छ, सामान्य मानवीय व्यवहार समेत गरिँदैन, त्यस्तो वातावरणबाट आफू मुक्त हुन चाहेको उनको भनाइ रहेको छ। यो निर्णयपछि कतिपयले अवसरवादी भन्न सक्ने, आलोचना गर्ने र अनेक आरोप लगाउन सक्ने बताएकी छन्। तर अवसरवादीको आरोप लगाउनु भन्दा पहिला आफ्नो पार्टीभित्रको पृष्ठभूमि, सङ्घर्ष र यात्रालाई एकपटक अध्ययन गर्न सुझाव दिएकी छन्। बर्दियामा नक्कली सिंचाई कार्यालय खोलेर ठगी गरेको भन्दै प्रहरीले एक दम्पतिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ठाकुरबाबा नगरपालिका 3 का 24 वर्षीय घनश्याम नेउपाने र उनकी श्रीमती दाङ लमई नगरपालिका 5 की 23 वर्षीय कृपा चौधरी रहेको प्रहरीले जनाएको छ। उनीहरूले ठाकुरबाबा नगरपालिका 3 बगनाहा बजारमा एक घरमा सिंचाई विभाग नाममा नक्कली कार्यालय खोलेका थिए। सो कार्यालय मार्फत कर्मचारी नियुक्ति तथा मजदुरी काममा लगाइदिने प्रलोभन देखाई कामदारहरूलाई ज्याला नदिने, घरधनीलाई घर भाडा भुक्तान नगर्ने तथा सरकारी कागजात र छाप नक्कली रूपमा प्रयोग गर्ने गरेको प्रहरीको भनाइरहेको छ। प्रहरीका अनुसार पक्राउ परेका दुवैमाथि लिखित सम्बन्धी कसुर तथा ठगी मुद्दा अन्तर्गत थप अनुसन्धान अगाडि बढाइएको छ। चापागाउँबाट हराएको सरकारी गाडी चोर्ने व्यक्तिको मानसिक सन्तुलन ठिक नभएको प्रहरीको निष्कर्ष रहेको छ। जेठ 20 गते बुधबार गोदावरी नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत चढ्ने सरकारी गाडी हराएको थियो। बा 2 झ 1878 नम्बरको उक्त टाटा सुमो नगरपालिकाकै वडा नम्बर 12 दुरी खेलमा राति पार्किङ गर्ने गरिन्थ्यो, तर 20 गते राति त्यहाँबाट गाडी हरायो। प्रहरीले खोजी गर्ने क्रममा मंगलबार गोदावरी नगरपालिका 14 ठैबमा लुकाएर राखेको अवस्थामा गाडी फेला पर्यो। गाडी चोर्ने व्यक्ति थिए त्यहीका 33 वर्षीय श्याम भाइ परियार। बाडेगाउँ घर भएका उनी ठैब स्थित दिदीको घरमा बस्दै आएका थिए। एक समय सवारी चालकको रूपमा काम गरेका उनी मदिरा र लागु औषधको कुलतको कारण पेशा र परिवार दुवैबाट अलग भएको प्रहरीले जनाएको छ। प्रहरी परिसर ललितपुरका एक अधिकृतले जनाए अनुसार उनलाई चोरिएको गाडी सरकारी हो भन्ने पनि थाहा नभएको बुझिएको छ। प्रहरीका अनुसार घटना भएको समयमा आफ्नो कामको प्रकृति र परिणाम थाहा नपाउने गरी कसैको मानसिक स्थिति ठिक नभएमा उसलाई फौजदारी कानुनले कसुरदार मान्दैन र सजाय पनि हुँदैन। त्यस्ता व्यक्तिलाई कारबाहीको सट्टा उपचार गर्नुपर्ने कानुनी मान्यता रहेको छ। बाँकेको बैजनाथ गाउँपालिका 5मा प्रहरीमाथि एक महिलाले धारिलो हतियार प्रहार गरेकी छन्। बिहिबार ईश्वरी माध्यमिक विद्यालयको सरकारी जग्गा खाली गराउन पुगेका प्रहरी हवलदारमाथि हतियार प्रहार गरिएको हो। हतियार प्रहार गरिएपछि महिलालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बाँकेका डीएसपी प्रतीक सिंह राठोरले बताएका छन्। विद्यालयको सरकारी जग्गा खाली गर्न प्रहरीको टोली त्यहाँ पुगेको थियो। एकजना हवलदारमाथि महिलाले धारिलो हतियार प्रहार गर्नु भएको छ। अवस्था सामान्य रहेको छ। उनले भने ती महिलामाथि अनुसन्धान अगाडि बढाइएको छ। वृद्धलाई कैँची प्रहार गर्ने व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 1 नारायण थानका 34 वर्षीय टाइसन लामा रहेका छन्। लामाले काठमाडौँ महानगरपालिका 6 बौद्ध सानो टुसालका 79 वर्षीय वृद्धलाई कैँचीले प्रहार गरी रगताम्मे बनाएका थिए। तत्काल स्तूपा सामुदायिक अस्पताल चुच्चेपाटीबाट सामान्य उपचारपछि थप उपचारको लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको छ। ज्यान मार्ने उद्योग कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। काठमाडौँको न्यू रोडबाट स्रोत नखुलेको 40 लाख रुपियाँ नगदसहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा स्वरूपराज दवाडी रहेको प्रहरीले जनाएको छ। विशेष सूचनाको आधारमा खटिएको प्रहरीको टोलीले उनलाई ठूलो परिमाणको नगद सहित नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार बरामद गरिएको रकमको आधिकारिक स्रोत खुलाउन नसकेपछि उनलाई पक्राउ गरिएको हो। प्रारम्भिक अनुसन्धानबाट उक्त रकम हुन्डी कारोबारमा प्रयोग हुन सक्ने आशंका गरिएको छ। पक्राउ परेका दवाडीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी गराएको छ। अब जाँदा जाँदै खेल प्रसङ्ग। फुटबलको महाकुम्भ फिफा वर्ल्ड कप 2026 11 जुनबाट सुरु भएको छ। अबका केही साता विश्व फुटबल इतिहासकै सबैभन्दा रोचक बन्नेछन्। विश्वका फुटबल प्रेमीलाई चासो रहेको छ। जुलाई 19 को रात न्यू जर्सी स्थित मेटलाइफ स्टेडियममा विश्वकपको ट्रफी कसले उचाल्ला त? यसपटकको विश्वकप 3 देशमा आयोजना हुँदैछ र 39 दिन चल्नेछ। 48 राष्ट्र सहभागी रहेका छन् भने 104 खेल हुनेछन्। विश्वकप 7 समुद्र पार हुने भए पनि नेपालमा समेत यसको ठुलै क्रेज देखिएको छ। नेपालीहरूलाई विश्वकप राम्रैसँग लागेको छ। यसको संकेत बजारले पनि गरेको छ। पसलहरूमा विभिन्न देशका जर्सी किन्नेहरूको बाक्लै भिड रहेको छ। फुटबल समर्थकहरू आफ्नो मनपर्ने टोली र खेलाडीको जर्सी लगाएर सोसल मिडियामा फोटो पनि हालिरहेका छन्। केही नेताहरू पनि यसमा समावेश रहेका छन्। बजारमा विभिन्न क्वालिटी र मूल्यका जर्सी पाइने गरेका छन्। 300-400 देखि 3-4 हजार रुपैयाँसम्मका जर्सी बजारमा बिक्ने गरेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।